प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश १ मा सरकार गठनको तयारी, मुख्यमन्त्रीमा एमाले र माओवादीको दाबी। ठेकेदारको लापरवाहीले डडेल्धुरामा विकासका आयोजना अलपत्र, राजनीतिको आडमा विकृति मौलाउँदै। नेपालगञ्ज विमानस्थलको स्तरोन्नति हुन सकेन, हवाई सुरक्षामा जोखिम कायमै। र मधेसमा आपराधिक गतिविधि बढ्दो, सीमा क्षेत्रमा सुरक्षा चुनौती थपिँदै। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक शिक्षा क्षेत्रको लगानी, तलब तथा प्रशासनिक क्षेत्रमै सीमित लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश प्रमुख पृथ्वी मान गुरुङले बुधबार प्रदेश सभाका ज्येष्ठ सदस्य मित्रलाल बस्याललाई पद तथा गोपनीयताको शपथ गराएका छन्। यता बुधबार नै बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेश सभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गानालाई शपथ गराएका छन्। यसैबीच लुम्बिनी प्रदेश सभाको अधिवेशन यही पुस 18 मा सुरु हुने भएको छ। संसद अधिवेशन आह्वान भएसँगै पुस 17 गते प्रदेश सभा सदस्यहरूलाई शपथ गराइने प्रदेश सभा सचिव दुर्लभ पुनले जानकारी समेत गराएका छन्। नेपाली कंग्रेसले आज बागमती र गण्डकी प्रदेशमा संसदीय दलको नेता चयन गरेको छ। नेता चयनका लागि भएको निर्वाचनमा गण्डकीका सुरेन्द्र पाण्डे तथा बागमतीमा बहादुर सिंह लामा विजयी भएका छन्। चरको ब्याजदरको विरोधमा लुम्बिनी प्रदेशका व्यवसायीहरू आन्दोलित भएका छन्। उद्योग वाणिज्य महासंघ अन्तर्गत लुम्बिनी प्रदेशका 12 जिल्लाका व्यवसायीहरू आन्दोलित भएका हुन्। यसैगरी ब्याङ्कको चरको ब्याजदर र राष्ट्र ब्याङ्कको कर्जा निर्देशिकाको विरोधमा वीरगञ्जका उद्योगी पनि आन्दोलनमा उत्रिएका छन्। सामान खरिदमा अनियमितता भएको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला अस्पताल सङ्खुवा सभामा छानबिन थालेको छ। अक्सिजन प्लान्ट जडानमा अनियमितता भएको उजुरीमा अख्तियार इटहरीले छानबिन थालेको हो। वीरगञ्ज स्थित गुरुकुल पन्ना मेमोरियल बोर्डिङ स्कुलमा अध्ययनरत एक विद्यार्थीको अपहरणपछि हत्या गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। 14 वर्षीय निरज कुमार पासवानलाई गत मङ्सिरमा अपहरण गरी उनको बुवासँग 50 लाख रुपैयाँ मागेको र नपाएपछि हत्या गरेको अभियुक्तहरूले स्वीकार गरेको प्रहरीले जनाएको छ। अभियुक्तहरूले बयानमा पासवानको शव विद्यालयको सेफ्टी ट्याङ्कीमा फालेको बताएपछि प्रहरीले त्यहाँबाट शव निकालेको छ। जनकपुर धाममा बुधबार जनता समाजवादी पार्टीको मधेस प्रदेश स्तरीय चुनावी समीक्षा भएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा पार्टीले बेहोरेको हारको समीक्षा गरिएको हो। एमालेसँग तालमेल गरेर चुनावमा भाग लिएको जसपा विभिन्न स्थानमा पराजित भएको थियो। पाँचथरको फिदिम नगरपालिका 4 गढीमा किराँत सभ्यता, संस्कृति र रीतिरिवाजको प्रवर्धन गर्न आयोजित चासोक मेला बुधबारदेखि सुरु भएको छ। मेला किराँत एले सम्बत 5082औं औधोलिक पर्वको अवसरमा आयोजना गरिएको हो। दुई दिन यता बढेको अत्याधिक चिसोका कारण कैलाली कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। बाक्लो हुस्सुसँगै बढेको शीतलहर र चिसो हावाले मानिसहरूलाई आवत जावत गर्न समस्या भएपछि जनजीवन प्रभावित बनेको हो। चिसोका कारण मुक्त कमैया सुकुम्बासी बस्तीका मानिसहरू बढी समस्यामा रहेका छन्। हामीसँग बाँकी नै छन्। शिक्षा क्षेत्रको लगानी, तलब तथा प्रशासनिक क्षेत्रमै सीमित, गुणस्तरीय शिक्षाको प्रत्याभूति भएन। नेपालगञ्ज विमानस्थलको स्तरोन्नति हुन सकेन, हवाई सुरक्षामा जोखिम कायमै। र
प्रदेश विशेष।
Presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश प्रमुख परशुराम खापुङले आह्वान गर्ने बित्तिकै प्रदेश 1 सरकार गठनका लागि नेकपा एमाले नेतृत्वको गठबन्धन तयारी अवस्थामा छ। तर प्रदेश सरकारको नेतृत्वमा गठबन्धनका प्रमुख दल एमाले र माओवादी केन्द्रले दाबी गर्दै आएका छन्।
प्रदेश 1मा 40 प्रदेशसभा सदस्य जितेर सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले सरकार गठनको तयारीमा जुटेको छ। एमाले 13 सिट भएको नेकपा माओवादी केन्द्र, 6 सिट जितेको राप्रपा र 1 सिट जितेको जसपालाई समेटेर सरकार बनाउँदैछ।
हामी चारवटा पार्टीको सरकार बन्छ, चारै पार्टी सरकारमा सहभागी हुन्छन्, मेरो बुझाइ छ।
नेकपा एमाले सरकारको नेतृत्व गर्ने करिब करिब पक्का भइसक्दा पनि गठबन्धनको दोस्रो ठूलो घटक नेकपा माओवादी केन्द्रले पनि मुख्यमन्त्रीको दाबी छाडेको छैन।
हामीले त के भनेका छौँ भने यहाँभन्दा अघिल्लो पटक पनि एमालेको नेतृत्वमा सरकार बन्यो दुई पटक, त्यस पछाडि एकीकृत समाजवादीको नेतृत्वमा बन्यो र अहिले गठबन्धनमा सरकारमा चाहिँ माओवादी केन्द्रको नेतृत्वमा बन्नुपर्छ भन्ने हाम्रो चाहिँ आधिकारिक दाबी हो।
प्रदेशसभामा 43% हिस्सा ओगटेर एमाले सबैभन्दा ठूलो दल छ भने माओवादी केन्द्र 14%मा मात्र सीमित छ। जनमतले सबैभन्दा ठूलो दल बनाएको भन्दै एमाले प्रदेश 1मा मुख्यमन्त्री नछाड्ने संकेत गरेको छ। अघिल्लो गठबन्धनले मन्त्रालय फुटाएर अनावश्यक फजुल खर्च बढाएको र सुशासन कमजोर भएको भन्दै यसलाई सुधार गर्न पनि सरकारको नेतृत्व गर्नुपर्नेमा एमाले नेता कार्यकर्ताको जोड छ। नेकपा एमालेको 40, नेकपा माओवादी केन्द्रको 13, राप्रपाको 6 र जसपाको 1 गरी एमाले नेतृत्वसँग 60 जना प्रदेशसभा सदस्य छन्। विपक्षमा भने नेपाली काङ्ग्रेससँग 29 र नेकपा एकीकृत समाजवादीसँग 4 जना प्रदेशसभा सदस्य छन्। 93 सदस्यीय प्रदेशसभामा सरकार गठन गर्न 47 जना प्रदेशसभा सदस्य आवश्यक पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
राजनैतिक आडमा निर्माणको ठेक्का हात पार्ने तर समयमै काम नसक्ने प्रवृत्ति पछिल्लो समय मौलाउँदो छ। यस्तै अवस्था छ डडेलधुरामा। ठेकेदारहरूले ठेक्का लिएर पुल, अस्पताल र सडक जस्ता योजना अधुरै छाड्दा नागरिक मर्कामा परेका छन्।
7 वर्षअघि निर्माण सुरु गरेको सकायल डाँडावन मोटरेबल पुल अलपत्र छ। चाँदनी राजेन्द्र जेबी निर्माण कम्पनीले ठेक्का लिएको यो पुलको काम पटक पटक म्याद थप्दा पनि नसकेपछि अलपत्र छ। यस्तै डडेलधुरामा 5 स्थानीय तहमा गत वर्ष नै निर्माण सुरु गरिएका अस्पताल पनि अलपत्र छन्। अस्पतालको फाउन्डेसन बाहेक अरू केही पनि काम भएको छैन। ठेकेदारले काम लिने तर विभिन्न बहानामा अधुरै छाड्ने प्रवृत्तिका कारण डडेलधुराका अधिकांश योजना अलपत्र छन्।
अरू अस्पतालको पनि त्यही छ, बल्ल त्यो कटिङ फटिङ गऱ्यो, ट्याक्क सब सामान मगायो, त्यहाँ ठ्याक्क मान्छे अलपत्रै छाडेर अब उही दिनबाट कोही ठेकेदार पनि देखिएको छैन, कोही पनि देखिएको छैन सर यहाँ।
गाउँमै विशेषज्ञ सेवा दिन डाँडावनमा अस्पताल निर्माणको काम सुरु गरिएको थियो। सम्झौता अनुसारको काम गरेको भए एक वर्ष अघि नै सुविधा सम्पन्न भवनबाट अस्पताल सञ्चालन गर्न सकिन्थ्यो, तर त्यो भने भएन।
ठेकदारलाई पनि अध्यक्षहरूले एक बेर भेटीबर उहीलाई पनि केही भनिदिए हुन्थ्यो। हामीलाई त धेरै समस्या भएको छ। यहाँ मान्छे कोही फर्कितक्दा रहेनन् क्या, इतनो लगानी लायो, इतनो सबैतिर अर्यो।
यसबाहेक अजयमेरु, आलिता, नवदुर्गा र भागेश्वर गाउँपालिकामा निर्माणाधीन अस्पताल पनि अलपत्र छन्। जिल्लामा निर्माण भइरहेका 5 अस्पतालमध्ये 3वटाको जिम्मेवारी राजेन्द्र निर्माण सेवाले पाएको छ भने एक अस्पतालको पावर अफ बिल्डर धनगढले पाएको छ। जिल्लामा 7 स्थानीय तहमध्ये 4मा निर्माणाधीन अस्पताल अहिले पनि एक वर्षदेखि अलपत्र छन्।
तैँले पुल टिनबाट खारिज गए, अहिले लागिरहेछ नि, बन्ने हो कि होइन? यो त अस्पताल पहिले इटेन दलिया हो, तहाँ छाडेर पल्दिल्लै पल्दिल्लै तसो छाडेर तिमीहरूबाटै।
डडेलधुरामा पुल, अस्पताल, सडक, सिँचाइ, विद्युत जस्ता योजना निर्माणमा अलपत्र रहेका छन्। यी योजनाहरू समयमै निर्माण गर्नका लागि सम्बन्धित सरकार निकायले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
उडान भर्दै र अवतरण गर्दा जहाजमा वन्यजन्तु ठोक्किएर नेपालगञ्ज विमानस्थल सधैँ समाचारको विषय बन्ने गरेको छ। त्रिभुवन विमानस्थल पछिको अति व्यस्त नेपालगञ्ज विमानस्थलको स्तर उन्नतिको कुरा पटक पटक उठे पनि काम सुरु हुन भने सकेको थिएन। अहिले सरकारले 3 अर्ब रकम विनियोजन गरेसँगै नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय उडानका लागि उपयुक्त हुने गरी अत्याधुनिक टर्मिनल भवन बनाउन थालेको छ।
सरकारले नेपालगञ्ज विमानस्थलको स्तर उन्नतिका लागि 3 अर्ब बजेट निकासा गरेसँगै नागरिक उड्डयन प्राधिकरणले यहाँ स्तर उन्नतिको कार्य थालिसकेको छ। स्तर उन्नति भएसँगै यहाँबाट हुने हवाई उडान अहिलेको तुलनामा अझै सहज हुने र यात्रुहरूलाई पनि सुविधा पुग्ने अपेक्षा प्राधिकरणका अधिकारीहरूले गरेका छन्। टर्मिनल भवन निर्माणका लागि 2 वर्ष अघि पनि 3 अर्ब रुपैयाँ निकासा भएको थियो। तर तत्कालीन संस्कृति पर्यटन मन्त्री प्रेम आलेले बजेट फिर्ता गरेपछि सुधार कार्य स्थगित भएको थियो। अहिले पुनः बजेट प्राप्त भएसँगै आधुनिक मापदण्ड अनुसारको कस्टम चेकिङ, क्वारेन्टाइन, इमिग्रेसन सहितको आन्तरिक र अन्तर्राष्ट्रिय दुवै किसिमका हवाई उडानका लागि आवश्यक पर्ने टर्मिनल भवन बनाउन थालिएको छ।
यात्रुहरूको सुविधाको लागि चाहिँ लगत्तै अब करिब 2 महिनाभित्रमा हामी त्रिभुवन विमानस्थल जस्तो किसिमको त्यो कन्भेयर बेल्ट चाहिँ हाल्दैछौँ। करिब 2 महिना, आशा गरौँ 2 महिनाभित्रमा यो सञ्चालनमा आउँछ होला।
यो विमानस्थल हुँदै दैनिक 2500 यात्रुले हवाई यात्रा गर्दै आएका छन्। यात्रुहरू जहाजको प्रतीक्षामा बस्ने ठाउँको समेत अभाव छ। अति नै साँघुरो र सानो यो आन्तरिक कक्षमा कोचाकोच गरेर बस्दै आएका छन्। भौतिक सुधार कार्य रोकिएकाले हवाई सुरक्षा चुनौती समेत बढेको छ।
टर्मिनल भवन निर्माण गर्नुको निम्ति पनि जुन बजेट अहिले 3 अरब बराबरको बजेट आएको छ, त्यसले यसको स्तरोन्नति हुनको निम्ति पनि ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
भूमिगत सहित 3 तले टर्मिनल भवन 3 वर्षमा निर्माण गरिसक्ने लक्ष्य प्राधिकरणको छ। नेपालगञ्ज विमानस्थल 32 वर्ष अघि निर्माण गरिएको हो। त्यसअघि यो विमानस्थल खजुरा बजारमा थियो। त्यतिबेला साई नेपाल वायु सेवा निगमका 5वटा ट्विन अटर जहाजले मात्र उडान भर्थे। अहिले काठमाडौँ, पोखरा सहित कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी जिल्लामा गरी 50 देखि 60वटा उडान हुँदै आएका छन्। प्राधिकरणको गुरु योजना अनुसार एयरबस 320 ल्यान्ड गराउने यहाँबाट दिल्ली उडान गर्ने योजना छ।
पछिबाट एटिआर टाइपहरूका जहाजहरूबाट यहाँ उडान गर्न र सो सरहका जहाजहरूले उडान गर्न अब सम्भव चाहिँ छ।
विमानस्थल सुधार अन्तर्गत नयाँ कन्ट्रोल टावर र कार्गो टर्मिनल भवन निर्माण गर्ने लक्ष्य छ। त्यसबाहेक अहिले 1700 मिटरको धावन मार्गलाई बढाएर 2500 पुर्याइनेछ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज विमानस्थल, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तह, मधेस सभा र प्रतिनिधि सभा निर्वाचनमा समेत शान्त देखिएको मधेस प्रदेशमा केही समय यता आपराधिक गतिविधि बढ्न थालेका छन्। दुई दिनमा दुईजनाको गोली हानी हत्या भएको घटनाले भारतीय सीमावर्ती क्षेत्रमा त्रास त बढेको छ नै, सीमामा सुरक्षा चुनौती पनि थपिएको छ।
हुलाकी राजमार्ग अन्तर्गत बाराको महागढीमाई नगरपालिका बरियारपुर भूतही पुल नजिक शुक्रबार साँझ 5:30 बजे भारतीय नागरिकको हत्या भयो। भारतीय आपराधिक समूहको गोली प्रहारबाट सीमावर्ती मोतिहारी जिल्ला छेडादानो ग्राम पञ्चायत पिपराका 45 वर्षीय शिव पूजन प्रसाद यादवको मृत्यु भयो। हत्यामा संलग्न रहेको आरोपमा मोतिहारीकै घोडासन ग्राम पञ्चायत खेसवन्नाका प्रमोद रामलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
शिवपूजन यादव मर्यो कि मरेन अथवा बाँच्ने सम्भावना छ कि छैन, यो बाँच्यो भने त हाम्रो सबै रागले बाहिर ल्याउँछ, अब कति बेला यो मर्छ भनेर अपडेट गर्नको लागि उसको त्यो शिवपूजन यादवकै पछि पछि इन्फर्मल रूपमा चाहिँ डिप्लोय भएका मुख्य अभियुक्त प्रमोद राम भन्नेलाई पनि हामीले सोही दिन 7:30 बजे पक्राउ गरेर अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा लिएर आएका छौँ।
घटनास्थलदेखि 100 मिटर उत्तरमा सशस्त्र प्रहरीको बेस क्याम्प र 6 किलोमिटर दक्षिण भारतीय सिमाना छ। यादवको हत्या गरी अन्य 4 जना मोटरसाइकल सहित भारत पसेका थिए। प्रहरीका अनुसार मृतक शिवपूजन प्रसाद यादव हत्या, हात हतियार चोरी, डकैती, लुटपाट लगायतका आरोपमा बिहार पुलिसको मोस्ट वान्टेड सूचीमा थिए।
यादव केही महिनादेखि बारामा आफन्तको घरमा सेल्टर लिएर बसेका थिए। उक्त घटनाको 24 घण्टा नबित्दै शनिबार साँझ धनुषाको मुखियापट्टि मुसहरनियाका 40 वर्षीय धनुक दासको पनि गोली प्रहार गरी हत्या भयो।
दू गोरा रहै, दू गोरा अगाड़ी आब 10 गोरा रहै कि 20 गोरा रहै, चलऽ ओकरा कहै तऽ लद्दीपर लऽ जैतै, मारि मुरि कऽ ओन्नी फेक देतै। नहि फँटलै, साँझमे फँटि गेलै, मारि देलकै।
पत्ता लागोस्, पत्ता लाग्छ भने राम्रै नै हुन्छ। पत्ता लागोस् को के कहाँ थियो, को कस्तो, त्यही चाहन्छु।
बाराको घटना जस्तै धनुषामा पनि आपराधिक समूह गोली पड्काउँदै मोटरसाइकलमा भारत पसेका थिए। घटना भएको 5 दिन बितिसक्दा पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। 24 घण्टाभित्र दुईजनाको हत्या घटनाले सुरक्षा चुनौती पनि थपिएको छ।
जुनसुकै स्तरको पनि शक्ति प्रयोग गर्न हुन्न हामीले मातहतलाई निर्देशन दिएका छौँ र यसको लागि परिचालित गरेका छौँ। अब यो घटना नदोहोरिने तपाईँलाई म विश्वास पनि दिलाउँछु र प्रतिबद्धता पनि गरेका सबै जिल्ला प्रहरी कार्यालय।
मध्य प्रदेशको 367 किलोमिटर सिमाना भारतसँग जोडिएको छ। सुरक्षाका लागि ठूलो संख्यामा सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएका छन्। अवैध गतिविधि हुन नदिन बेला बेलामा दुवै देशका सुरक्षा अधिकारी बीच गहन छलफल पनि हुँदै आएको छ। तर पनि भारतबाट आएर खुलेआम हत्या गरी आपराधिक समूह फेरि भारत नै पसेको घटनाप्रति सुरक्षा अधिकारी र प्रशासन गम्भीर हुनैपर्छ। प्रहरीले घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई त सार्वजनिक गर्नुपर्छ नै, अब उपरान्त यस्ता घटना हुन नदिन चनाखो हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
संविधानले सबैका लागि समान र गुणस्तरीय शिक्षा सुनिश्चित गरेको छ। सरकारले कुल बजेटको 15 देखि 20% सम्म शिक्षामा लगानी गर्ने प्रतिबद्धता गरेको छ। तर शिक्षामा भएको धेरैजसो लगानी तलब तथा प्रशासनिक क्षेत्रमै खर्च हुने गरेको देखिन्छ।
शिक्षा विकास तथा समन्वय इकाइ पाल्पामा 2074 अघिसम्म वार्षिक 2 अर्ब 28 करोड रुपैयाँभन्दा बढी बजेट हुने गरेको थियो। 444 सामुदायिक विद्यालय रहेको पाल्पामा अहिले करिब 1 करोड मात्रै बजेट छ। अरू सबै बजेट स्थानीय तह मार्फत जान्छ। तर शिक्षा क्षेत्रमा भएको समग्र लगानीको अधिकांश भाग शिक्षकको तलब लगायत अन्य प्रशासनिक क्षेत्रमै खर्च भएको छ, जसले गर्दा गुणस्तरीय, निशुल्क र अनिवार्य शिक्षाको प्रत्याभूति नागरिकले गर्न पाएका छैनन्।
असल प्रशासन छैन अनि असल व्यवस्थापन छैन अनि यसमा राजनीतिकरण बढी भयो अनि आफ्नो राजनीतिले चाहिँ तपाईँको काखी च्यापा च्याप गर्दा शिक्षकहरूलाई पनि च्याप्न सुरु भयो।
निशुल्क तथा अनिवार्य आधारभूत शिक्षाको प्रतिबद्धतालाई राज्यले व्यवहारमा पूरा गर्न सकेको छैन। केन्द्र, प्रदेश र स्थानीय सरकारले 20% बजेट शिक्षाका लागि छुट्याउनु पर्ने प्रावधान भाषणमै सीमित छ। प्रविधिमा आएको परिवर्तन अनुसार शिक्षण विधि अवलम्बन गर्न सकिएको छैन।
माध्यमिक विद्यालयहरूमा पनि स्रोत र साधनको चाहिँ कमी छ। त्यसले गर्दाखेरि वातावरणीय सुधारका कुराहरू चाहिँ हामीले गर्न पाएका छैनौँ।
अभिभावकहरूको सहयोग, चन्दा सहयोग हामीले लिइराख्नुपर्ने अवस्था रहेको छ।
स्थानीय तहबाट प्रत्यक्ष खर्च तथा अनुदानको प्रणाली लागू भएको छैन। सङ्घ, प्रदेश र स्थानीय तहले समानुपातिक समतामूलक बजेट विनियोजन गर्नुपर्ने र विनियोजन गर्न नसक्नेलाई समानीकरण अनुदान वा विशेष अनुदान दिनुपर्नेमा यस्तो हुन नसकेको हो। त्यसमाथि अङ्ग्रेजी माध्यमबाट पढाउनु पर्ने भएकाले स्थानीय तहले निशुल्क गर्न सकेका छैनन्।
गाउँपालिकाले छुट्याएको पनि धेरै तलब भत्ता खर्च हुन्छ। अलिअलि शैक्षिक गुणस्तर सुधार गर्नको निमित्त शिक्षा क्षेत्रका कार्यक्रमहरूमा लागू गर्नुपर्छ। ती कार्यक्रमहरूमा हामीलाई बजेट आवश्यक छ।
केही विद्यालयहरूले थोरै शुल्क विद्यार्थीहरूबाट उठाएको अवस्था छ र यद्यपि पनि हामीले सकेसम्म सामुदायिक विद्यालयहरूले कुनै पनि बहानामा शुल्क लिनु हुँदैन, शुल्क तिर्नु हुँदैन भनेर समन्वय गरिरहेको अवस्था छ।
त्यसो त धेरैजसो विद्यालयको बाह्य स्रोत पनि छैन, त्यही कारण उनीहरूले विभिन्न बहानामा शुल्क लिँदै आएका छन्।
अनिवार्य र गुणस्तरीय शिक्षा, निशुल्क शिक्षा जे भनिए तापनि यसलाई भनिए अनुसार सार्थक हुन नसकेको अवस्था छ।
सार्वजनिक विद्यालयको गुणस्तर खस्कनु कमजोर जवाफदेहिता र पर्याप्त अनुगमन नहुनुलाई पनि मानिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
र प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।